मैले चाहिँ दुईपट्टि गोजीमा चाहिँ बेलायती फर्सी अर्ग्यानिक बन्दाकोपी रहेछ। सबै लिपलाप बनाएँ, टालटुल बनाएँ है, चुल्हा मजाको बनाइदिइराखेको छु। कान्छो दाजुले जुरुकुटी बोकेर गएको म चाहिँ नुहाइधुवाइ गरेर खेलेर हत्तु भयो। बाबाले चाहिँ घर वरिपरि छोरा आइपुग्नु भयो। लु म चाहिँ यहाँनिर बिहान बिहानै आगो फुक्दैछु है। आजदेखि चाहिँ नानीको स्कुल सुरु है। म चाहिँ भाइलाई केस काट्नु पठाइराखेको छु। अहिले नुहाइदिनुको लागि चाहिँ यहाँ पानी तताउनु आँटेको है, आगो फुकिराखेको छु। आज चाहिँ बिहान बिहानको मौसम यस्तो छ है, आकाशहरू एकदम धुम्मिराखेको छ। अब चाहिँ पानी पर्ने मौसम विभागले है पानी पर्छ भनेर चाहिँ एकदम एलर्ट दिइराखेको छ है, तुफानहरू आउँछ भनेर। त्यही भएर होला धुम्म भइरहेछ आकाशहरू चाहिँ यस्तो। बिहान बिहानको मौसम चाहिँ यस्तै छ। ए नानीलाई नुहाउनुको लागि पानी तातिँदैछ। नानी चाहिँ केस काट्नु गएको छ है माथि भाइकोमा। बाबाले चाहिँ घर वरिपरि सरसफाइ गर्नु हुँदैछ। बाबाको मर्निङ ड्युटी हेरिहाल्नुहोस् है सबैजनाले। यहाँनिर घर सफा गर्नु हुँदैछ। नाली बडा कुरा के छ है, त्यसको बदलीमा चाहिँ अरट लिनु जाँदैछु। अरटको घाँस हालिदिनु पऱ्यो नि त दानामा। चाहिँ उम्लिसक्यो, नानीहरू चाहिँ अझै आएको छैन। गट्टङ टङ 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 town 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 उम्लिसक्यो पानी चाहिँ। चुलामा त छिटो हुन्छ है। उम्लिसक्यो पानी, बाबाले त्यहाँ सफा गर्नुहुँदैछ। अब चाहिँ घरको कामहरू है यस्तै हो। आजदेखिको अब स्कुल सुरु नानीको है। अब चाहिँ नानीलाई रेडी बनाउँछु है। मेरो चाहिँ फेरि तल दाना काट्नु पनि छ गाईलाई है। कुटी सकेर बिजोग भइराखेको छ। अब दाना चाहिँ यस्तो काट्नुपर्छ है। कुटीको बदली चाहिँ यो हालिदिनु पऱ्यो नि त, कुटी सकिरहेछ, अहिले भरे ल्याइदिन्छु होला है। अब यो चाहिँ काटेर हालिदिनुपर्छ। अनि काटेर है भिजाएर रेडी गरेको छु। यहाँ भिजाइराखेको छु। यहाँ कुटी पनि कम्ती छ है, भिजाइराखेको छु। यो कुटी यो अरटको काटेको है, त्यो फिटेर चाहिँ हामी दिउँसोको दाना रेडी गरेँ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ हामीले चाहिँ ब्रेकफास्टहरू पनि गरिसक्यौँ है। र नानी चाहिँ केस काट्नु गएको छ नि त। अब चाहिँ नानी केस काटेर आएर फेरि नुहाइधुवाइ गरेर है स्कुल आजदेखि सुरु भएको छ है। र हेर्दै जाउँ आज दिनभरिको ब्लगमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। र भाइ चाहिँ केस काटेर पनि आइपुग्यो। खै ह्यान्डसम भएछ त, लु हेर हेरौँ। अब खेल्नु होइन, नुहाउनु पर्छ अब ल। लु केस काटेर पनि आइपुग्यो। लु छिटो छिटो छिटो। ओहो गाडी लिएर आएछ सानो सानो। यता हेर त, खै यता हेर न कस्तो दामी देखेछ हौ। लु जाउँ छिटो नुहाउनु। चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसक्यो स्कुल जानलाई। यता फर्केर नानी गुड मर्निङ भनिदिनुहोस् न।
गुड मर्निङ, नमस्ते सबैलाई, हाम्रो बेसन नमस्ते।
यता फर्केर राम्रोसँगले हौ, तिम्रो बोलेकै बुझ्दैन, छिटो न।
गुड मर्निङ, नमस्ते सबैजना, हाम्रो बेसन नमस्ते।
म चाहिँ नुहाइसकेँ भन न अन्त। म चाहिँ नुहाएर ह्यान्डसम भइसकेँ भनिदेऊ त। लु नुहाएर रेडी भइसक्यो। अब चाहिँ नेल काट्नु छ भाइको है। देखाउ त नेल। लु म काटिदिन्छु लु। लु अब चाहिँ नानीलाई लिएर स्कुल जाने है। स्कुल जाने टाइम भइसक्यो। र मेरो चाहिँ अब बिहान बिहानको ड्युटी यस्तै छ है। नानीहरूलाई स्कुल पुऱ्याएर आएर मात्रै घरको कामहरू गर्नुपर्छ है। बेलायती फर्सी पारे फर्सी टिपेर राखिरहनु भएको रहेछ काकाले। आज चाहिँ यस्तो भइरहेछ मौसम पनि के हो यस्तो धुम्म खालको भइरहेछ, पानी पर्ला जस्तो खालको आकाशभरि बादल छ है। नानी त्यो ल्याऊ यता। लु नानी चाहिँ ह्यान्डसम भएर स्कुल गएको। अब चाहिँ है हामी चाहिँ म चाहिँ पुऱ्याउनै पर्छ नि त।
यो ताक्नु के म आउँदो।
ओके घाम देखा पर्दैछ। रोडको साइडमा चाहिँ यो खालको फुल रोप्नु पर्ने रहेछ, दामी फुलिरहेछ। दिवाली गएर पनि यस्तो फुलिरहेछ। गएर ऊ यहाँ पिङ पो खेलिरहेछ मेरो छोरा त। छिटो आऊ छिटो छिटो, म त गएकै। हेरौँ पारा आउँदैछ हौ।
को को? रुचु, सिद्धु, युडेन, केलजाङ रहेछ, केलजाङ रहेछ है। किन धुम्म भएको आज है? कान्छा त चाहिँ भारी पुग्यो,
भुस ल्याऊ
भुस ल्यायो त।
घरमै
हेर कुटी कम्ता ल्याउनुहोस् है, म पनि ल्याउँथेँ नि एक बोरा, सकिरहेको थियो।
घरमै
हत्तु भयो। कुटी त यहाँ थुप्रो ल्याएको छ। कस्तो भइरहेछ आज चाहिँ, घाम चाहिँ लागेको छैन। छिटो आइज, छिटो आइज, छिटो केलजाङ, सिद्धो भुइँमा हेरेर। गाडी कम्ती छैन छ, गेस्ट होला नि त, गेस्ट छ नि त।
मनु कृष्णका काम छैछ।
किस काका
एउटा गाडी चाहिँ गए
गेस्टको गाडी एउटा रहेछ, दुईवटा रहेछ।
गाडी।
अब चाहिँ मेरो चाहिँ फेरि यहाँबाट एक बोरा कुटी पनि पाएँ हो, कुटी लगेर जान्छु। बोक्नु चाहिँ सक्छु कि सक्दिनँ। यहीँबाट थुप्रो बोरा झारेको रहेछ नि त, यहीँ पैसा दिएँ, कुटी लिएर जाने। घरमा चाहिँ कुटी सकेर बिजोग भइरहेको छ। आज चर्को घाम चाहिँ नलाग्ने रहेछ, धुम्म भइरहेको छ है। यहाँ चाहिँ कुटी छ, एउटा बोरा लान्छु, कत्रो बढी बोरा छ है। कान्छा दाजु एउटा मेरो हो,
होइन है। कुरा कसले भन्यो?
यहाँ भिडियो मार्फत भनिरहेको छु मैले पर। कान्छा दाजुले जुरुकै उचाल्दैछ, मेरो पनि पुऱ्याउनु लाग्ला जस्तो छ। ल कुटी बोकेको हेरिहाल्नुहोस् है, हुल्नु हुँदैछ यहाँनिर। म चाहिँ एक बोरा चाहिँ मेरो। दाजु एउटा नाम्नो ल्याइदिनुहोस् है। हट हाउसमा पो जानु पऱ्यो। एप्पल फल्दैछ, फुल्दैछ, अस्ति देखाएको छु तपाईँहरूलाई। यहाँ चाहिँ काकाले सब्जी रोप्नु भएको छ हिजो अस्ति। हट हाउसमा के रोप्नु हुँदै थियो हेर्छु ल, तपाईँहरूलाई अस्ति देखाएको थिएँ नि मैले कोपीहरू कत्रो कत्रो भयो। आमामा कोपी त ठुल्ठुलो भइसकेछ। प्याजको बिउ छिट्नु भएछ यहाँ चाहिँ। आमामा मजाले उम्रिँदो रहेछ त प्याजको बिउ त यहाँ चाहिँ। लु यहाँ चाहिँ कोपी, बन्दाकोपी है। यहाँ चाहिँ राम्रो भएन, ठुल्ठुलो कोपी रोप्नु भएको थिएछ। यहाँनिर चाहिँ फेरि रोप्नु भएको छ फुलकोपी डाङडुङ बनाएर। यस्तो सब्जी चाहिँ छैन अहिले चाहिँ। ऊ पर धनियाँ रहेछ। यहाँ गाजर छर्नु भएको रहेछ, गाजर पनि उम्रिँदो रहेछ, बिचबिचमा बिट पनि रहेछ। यहाँ चाहिँ प्याज, यहाँ चाहिँ धनियाँ रहेछ, गोड्ने बेला भएको। अर्ग्यानिक बन्दाकोपी रहेछ, डल्ला लाग्नु आँटेछ अब चाहिँ। हो है अरे
लिएर राखिदिन्छु हो।
हो है भन्ने हो गाँठे कान्छा दाजु भनेर बोलाउँदा पनि।
हजुर।
खोइ अब चाहिँ बोकेर लाने, कुटी बोकेर गएको म चाहिँ अहिले भरे ल्याइदिन्छु ल नाम्लो, अहिले भरे ल्याइदिन्छु ल।
पूनम दिदीले के लगेको थियो?
कुटी बोकेर गएको, आइपुगेँ घर पनि कुटी लिएर। कुटी पनि ल्याइदिएँ। सकेर चाहिँ एकदमै खाँचो भइरहेको थियो नि त, ठिक्कै बाबुले ल्याउनु भएको रहेछ, त्यही एक बोरा यता लिएर आएको मैले चाहिँ। कुटी ल्याउनु जान्छु भनेको त लु हेरिहाल्नुहोस् है, बाबाले चाहिँ गोजीभरि सिमीहरू हालेर झर्नु आँट्यो यहीँ। लु यस्तो सिमी चाहिँ म लिनु जानु पर्यो भने त बाबाले एक गोजी लिएर आउनु भएको छ रहेछ। यस्तो सिमी सबै टिपेर ल्याउनु भएको छ, गोजीमा हाल्दै
सिमरिकान
गोजीबाट निकाल्यो। कति चाहिँ गएछ अन्त गोजीमा अझै छैन।
के अरे
छ्या मलाई मन पर्दैन सिमी। बाबाले चाहिँ गोजीभरि हालेर ल्याउनु भएको छ नि त। लु ए आजको हाम्रो यो छ्या इस्कुस नखाऊ, सिमी मात्रै।
इस्कुस नबिसा दामी हुन्छ।
मेरो हात के भयो भाइ दुखिरहेछ।
यो मात्रै खानु होइन।
बाबाले चाहिँ दुईपट्टि गोजीमा चाहिँ यत्रो बेसी सिमी ल्याउनु भएछ तल बारीबाट।
इस्कुसमा मिसाइदिनु भन्दैछ है। आजको सब्जी हाम्रो मुला काट्दैछु है अचारको लागि। बाबाले चाहिँ मुला ल्याउनु भएछ नि त अचारको लागि, अचार बनाउनुको लागि है। गाई बाख्रा पनि कराउँदैछ, अब घाँस हाल्ने टाइम भयो, त्यही भएर कराउँदैछ। अघि मुला पनि काटिसकेँ, अब चाहिँ सिमी केलाउने है। यो चाहिँ अलपत्रे सिमी हो, सिङतामे। अब यो पकाउने आजको। आज चाहिँ यस्तो अलपत्रे सिमी खाने रे बाबाले चाहिँ है ल्याउनु भएछ। चाहिँ बनाउनु आँटेको म चाहिँ। यस्तो सिमी म त मन पर्दैन त्यति, इस्कुस मिसाइदिनु अरे बाबालाई।
कालो सिमी होइन यो।
बनाउँदै रहेछ त अन्त उयसमा जिपीमा माथि इन्कमहरू हो, बिलहरू अनलाइन तिर्ने सबै त्यहीँ हुन्छ अरे। हाम्रो बिल तिर्नु छैन। सब्जी पनि रेडी हुँदैछ। आज चाहिँ सिमी र इस्कुसको सब्जी। बाबा चाहिँ यहाँ बसेर के भयो बाबा, भोक लाग्यो? हाम्रो बाबाको यो जुङ्गा काट्नुपर्ने यस्तो माया लाग्दो भइरहेछ। केस चाहिँ अस्ति ह्यान्डसम भएर है काटेर माथि भाइले यो काट्नुपर्छ ल। यो के साह्रो लुते भएको हाम्रो बाबा त। सबैजना यहाँ भेला भएर गफ गराइ हुँदैछ दिवाली सकेर। काकीहरू बजार जानुभएको होला। खेलेर हत्तु भयो। लु आएर चाहिँ सेलरोटी खाँदैछ। हाम्रो बहिनीले चाहिँ यस्तो डरलाग्दो बनाएको छ अस्ति म एक दिन नहुँदा। अनुहारतिर चाहिँ पोलेर है छातीतिर प्लाप्रित बनाइरहेको छ है। म छैन भने चाहिँ ग्यासमा के के पकाएर खान्छ नि त कि, अन्त उपद्रो गऱ्यो। अन्त यसरी अनुहारै चोटै चोट सबै पोलेर। अब खाना खाने बेलामा के को चिया? यस्तो मजाले घाम लागिरहेछ बाहिर चाहिँ। आमा, अघि चाहिँ धुम्मो भएको थियो, अहिले चाहिँ घाम लाग्यो मजाले। भित्रबाट बाहिर निस्किनु नसक्ने घाम लागिरहेको छ। हाम्रो चाहिँ दिउँसो चाहिँ मेथी छर्ने काम छ आज चाहिँ। फेरि मुलाको अचार बनाउँछु यहाँनिर यसमा खनाएर फिटेर। बाबालाई त नपिरो है, पिरो नहाले।
म त नपिरो,
हाम्रो बाबाले चाहिँ पिरो खानु हुँदैन।
म पिरो खाँदिनँ हो।
के भएको छ,
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ ढिलै बनाइदिनु। डल्ले खुर्सानी
झन् खानुपर्छ दबाई हो।
झन् खायो भने झन् साह्रो।
बहिनी चाहिँ रोटी खाँदैछ। यो रोटी चाहिँ पल्लो घर दाजुले ल्याइदिनु भएको नि त दिवालीको रोटी।
पतञ्जलि गई।
ब्याडमिन्टन खेलेर बाजेर आएको अरे गयो।
ए
एकछिन खेल्छ एकछिन बाज्छ साथीहरूसँग।
को को बारे
गुल्चे खेलेर कि अन्त ब्याडमिन्टन ल्याएर थन्कायो।
नुन अलिअलि प्याज।
प्याज हाल्नु हुँदैन, मिठो हुँदैन प्याज हाल्नु, मुलाको अचारमा प्याज हाल्नु हुँदैन।
काँक्रा।
काँक्रा छैन, काँक्रा त यसमा छुट्याइदिएको कम्ती भएर यो बाबाको अचार।
काँक्रा।
बाबाले चाहिँ पिरो खानु हुँदैन, यसमा चाहिँ पिरो हाल्नुपर्छ नि त फेरि।
त्यही भएर चाहिँ होइन बाबा, के होइन त्यस्तै छ है। हाम्रो बाबा हेरिहाल्नुहोस् है सबैजनाले, भोक लाग्यो भने यस्तो हुन्छ अनुहार। यहाँ हेर्नु, ए भोक लाग्यो भने यस्तो हुन्छ अनुहार। यसरी काटिराखेको छु। यो चाहिँ मुलाको अचारमा हाल्नुपर्छ। घरमा देखेको छ बाबा,
भाइ लिनु को गयो?
मासु खतम पारेको छु मैले, कोही गएन।
नानी लिनु
बाबाको भातमा पनि लगाएर पठाइदिएको मैले।
हौ।
के खानु हो? त्यो अचार त्यहाँ लगाउनु त, त्यसमा सब्जी दिन्छु बाबालाई म।
के भयो? सिमीको सब्जी, इस्कुसको सब्जी, मुलाको अचार।
सिमी र इस्कुस मिसाएको मुलाको अचार हो। त्यस्तै छ हाम्रो खाना आजको। बाबा मिठो भएछ? बाबा, बाबालाई मनपर्ने सब्जी आफै लिएर आउनु भएको हो नि त है बाबा। मिठो भयो? सब्जी मिठो भएछ?
हुन्छ।
भाइ स्कुलबाट आएकै छैन, आज शान्ति भइरहेछ मलाई। भाइ यो बदमास र बोल्दै नि यसको पनि स्कुल लाग्छ कि मलाई एकदम शान्ति हुन्छ। बदमास गरेर दुईजनाले घरहरू मैला बनाएर
म खानु। फेरि खानु जानु।
अनुहार पोलेर केही छैन, कोठी जस्तै देख्दो रहेछ टाढाबाट त। बाबा गरम भएको छैन? कस्तो घाम लागिरहेछ त बाहिर त अन्त गरम।
नानीलाई
नानीहरू स्कुलबाट आउँदैछ, ऊ पर आइसक्यो। पतञ्जली होइन हौ नाम, पुष्पञ्जली। किन बिगारिदिएको पतञ्जली भनेर बिचरालाई।
कत्रो दिएको छ पुष्पञ्जलीको?
कत्रो ठुलो देख्यो है
योभन्दा पनि ठुलो देखिरहेको के अरे?
प्रशिष्णा भन्दा। प्रशिष्णा ठुलो हो नि होइन? ऋतिका र पुष्पञ्जली को ठुलो हो?
पुष्पञ्जली।
एक वर्ष ठुलो।
11 महिना होला हौ सेवकसँगैको। छोरा आइपुग्नु भयो। के पढेर आउनु भयो? तिम्रो पेनको हालत हेर त, यहाँ आऊ त छिटो, पेन हेरौँ, बिहान नुहाएर पठाएको मैले। अम्मामामा छिटो आऊ है, कति नपति भएर आएछ। राम्रो अरे म्यामसँग ह्यान्डसम भएर मेरो अर्ग्यानिक सब्जीसँग खाना खानुहोस् ल।
म्याम स्पेसल अर्ग्यानिक सब्जी पनि खानुपर्छ ल।
अलिकति हाल्यो मुलाको चाहिँ, अलिअलि मात्रै खानु। देखाउनु।
चाहिँ खानासाना खाएर है किचनहरू पनि यहाँनिर टालटुल बनाएर चटक्क पारेर चाहिँ सफा बनाइराखेको छु। र बाहिर चाहिँ पानी पर्ला जस्तो मौसम भइरहेछ है। मेरो खाना खाएर काम चाहिँ यस्तै छ है। चुल्हाहरू लिपलाप बनाएँ, यता भित्ताहरू सबै लिपलाप बनाएँ, टालटुल बनाएँ है। चुल्हा मजाको बनाइदिइराखेको छु। बहिनी चाहिँ नुहाउँदैछ। अब चाहिँ म चाहिँ जाने फेरि बारीमा है। यताबाट पनि धुम्मेर आउँदैछ नि त, पानी पर्ला जस्तो भइरहेछ। भने चाहिँ घरको काम चाहिँ अब आधी उधी सकेँ है। अब टालटुल त्यही त हो मेरो अब छोरी बुहारीको काम है। घरहरू एकदम भत्किरहेको थियो, नानीले बाङबुङ बनाइदिन्छ हाम्रो त है। सबै टालटुल बनाएर लिपलाप बनाएर चुल्हाहरू पनि है सकेँ काम चाहिँ। अब चाहिँ मेरो फेरि ड्युटी बाख्राको मल लाने। विनोदलाई चाहिँ खन्नु लगाइरहेको छु नि त, तल मेथी छर्ने जग्गा बनाउनु लगाइरहेको छु है। म चाहिँ मल ल्याउँछु भनिराखेको छु। अब चाहिँ फेरि जाने मल लिएर म चाहिँ है। पानी पनि पर्ला जस्तो मौसम भइरहेछ। अब चाहिँ जाने म बारीमा। तुफानको एलर्ट गरेको छ भन्दै थियो, साँच्ची नै हावा चल्नु थाल्यो हाम्रोतिर चाहिँ। फेरि पानी चाहिँ नपरोस् है, काम गर्नु दिँदैन फेरि है। अचानक हावा चाहिँ चल्दैछ, घाम चाहिँ यहाँ पुगिसकेको छ नि त, हावा चल्दैछ।